होइन, तपाईँले श्रीमती यस्तो होस् भनेर तपाईँले भन्नुभएपछि त उहाँहरूले पनि त ल यो गुण चाहिँ ममा छ, अब मैले शिवदासजीलाई कन्ट्याक्ट गरेँ भने अब चाहिँ हाम्रो जोडी जम्छ भन्ने सोचले उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने त एक
मलाई टेन्सन नदेऊ न, म कस्तो प्रकारको केटा हो त्यो तिमीलाई थाहा छ नि, राम्रोसँगले थाहा छ नि तिमीलाई। म तिमीलाई हेर न, म तिमीलाई कति धेरै माया गर्छु, म तिमीलाई थाहा छैन। म तिमीलाई के गरेको थिएन, कति टाइमहरू म्यानेज गरेर म तिमीसँग भेट्न आइरहेको हुन्छु, म तिमीलाई कति धेरै टाइम दिइरहेको हुन्छु। तिमी कस्तो मेरो के फिलिङ्स नै बुझ्दैनौ कि तिमी।
नमस्कार दर्शकबिन, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि म एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। उहाँ हुनुहुन्छ मोडल तथा डान्सर शिवदास गुरुङ। उहाँ चाहिँ चर्चित डाइरेक्टर राम बाबू गुरुङको सोल्टी पनि हुनुहुन्छ र आज चाहिँ म उहाँसँग उहाँको कलाकारिता क्षेत्र को कुरा र उहाँको जीवन भोगाई र उहाँको आगामी योजना के कस्तो छ, के गर्दै हुनुहुन्छ जस्ता कुराकानी गर्नेछु। र हाम्रो भिडियोलाई मन परेमा अन्तिमसम्म हेरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले चाहिँ म शिवदासजीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ शिवजी आइएमई मिडिया नेपालमा।
Thank you very much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै छु।
के छ, चिसो चिसो मौसम छ, के छ पछिल्लो समयको खबरहरू के छ, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
मेरो एकदम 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 ठिक छु, एकदम सन्चै छु। त्यही हो मेरो करियर, मेरो उद्देश्य, एम, लक्ष्य पुरालाई पुरा गर्नका लागि, मेरो कलाकार क्षेत्रलाई अगाडि बढाउनका लागि त्यसलाई निरन्तर दिइरहेको छु।
हजुर, तपाईँ मोडल तथा डान्सर हुनुहुन्छ होइन, कतिवटा म्युजिक भिडियोमा फिचरिङ गरिसक्नु भएको छ?
स्पेसल मेरो एम भनेको, मेरो बच्चाकालदेखिको एम भनेको चाहिँ मेरो डान्स हो। र डान्स गर्दा गर्दा स्टेज प्रोग्रामहरू धेरै गरियो, धेरै ठाउँमा गयो। र स्टेज प्रोग्राम गर्दाखेरि अब डाइरेक्टरहरू, प्रड्युसरहरूले चाहिँ मेरो डान्सलाई, मेरो एक्टलाई मन पराइदिनु भयो र उहाँहरूले म्युजिक भिडियोमा पनि अफर दिनुभयो स्टार्टिङमा। र गर्दै जाँदाखेरि अहिले चाहिँ मैले 15-16वटा म्युजिक भिडियोहरू पनि गरिसकेको छु अलरेडी। तर मैले बढी म्युजिक भिडियो भन्दा पनि बढी स्टेज प्रोग्रामहरू गर्छु।
हजुर, तपाईँ डान्सबाटै स्टार्ट गरेर अहिले मोडल पनि भन्नुभएको छ होइन, 15-16वटा गीतमा मोडल गरिसक्नु भएको छ, खेलिसक्नु भएको छ। जस्तो कि म सुरुवातीको दिनदेखि तपाईँलाई सोध्न चाहन्छु, जस्तो कि तपाईँलाई यो कलाकारिताको मोह कहिलेबाट जागेको थियो होइन, तपाईँ कलाकारिता क्षेत्रमा चाहिँ कहिलेबाट प्रोफेसनली प्रवेश गर्नुभएको थियो?
म thank you very much यो क्वेसनको लागि। म एकदम बच्चैदेखि नै हो होइन, यो कलाकारिता एकदम मलाई मनपर्ने। त्यो कलाकारितामा पनि विभिन्न विधा हुन्छ। त्यो विधामा चाहिँ, त्यो जुन विधा चाहिँ डान्स हो मेरो चाहिँ होइन, डान्स र एक्टिङ मलाई एकदम मनपर्ने चाहिँ त्यो हो। र मैले चाहिँ बच्चैदेखि नै स्ट्रगल गरेको यो फिल्डमा करिब म 7 इयर्स, 7 वर्ष हुँदादेखि नै मैले यो डान्समा निरन्तर दिएको। अनि एकदम सङ्घर्ष, एकदम धेरै दुःखहरू गरेँ, धेरै मेहनत गरेँ यो फिल्डमा मैले, यो डान्सको करियरमा।
जस्तो कि हुन्छ नि कसै आफ्नो आफ्नो आइडल हुन्छ होइन, तपाईँ चाहिँ कसको डान्स हेरेर एकदमै प्रभावित हुनुहुन्थ्यो, अट्र्याक्सन कसको डान्स हेरेर एकदमै हुन्छ नि आकर्षित हुनुभएको थियो?
म चाहिँ बढी चाहिँ म बच्चामा टिभी हेर्दाखेरि चाहिँ त्यतिखेर बढी हाम्रो श्रीकृष्ण दाई हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नु भएको छ। हाम्रो श्रीकृष्ण दाई र दिलीप राई माझी, उहाँको एक्टिङ र डान्स हुन्छ नि, गर्ने स्टाइल हुन्छ नि, एकदम मनपर्ने होइन। अनि मलाई पनि लाग्थ्यो कि फिल हुन्थ्यो बच्चामा होइन, म पनि पछि गएर यस्तै बन्न पाएदेखि मलाई कस्तो हुन्थ्यो होला, यसरी टिभीमा आउन पाएदेखि कस्तो हुन्थ्यो होला, यसरी एक्टिङ गर्नु पाए कस्तो हुन्थ्यो भनेर सोच्थेँ म होइन। अनि उहाँहरूबाट चाहिँ उहाँहरूको काम, उहाँहरूको प्यासन, उनीहरूको त्यो एक्टहरू देखेर चाहिँ मलाई अझ यो फिल्डमा चाहिँ अगाडि बढ्न प्रेरणा दियो कि उहाँहरूको एक्टबाट चाहिँ, कामबाट चाहिँ।
हजुर, तपाईँ के औपचारिक क्लासहरू, डान्स क्लासहरू पनि लिइरहनु भएको छ या के छ?
न छैन, मैले त्यस्तो डान्स क्लासहरू लिएको छैन। अब रियालिटी सोहरूमा गएको भएदेखि अब अभियसली डान्स क्लास लिनु पर्थ्यो होइन। मैले रियालिटी सोहरूमा त्यति धेरै भाग लिएन। सेकेन्ड नेपालको रियालिटी सो छमछमीमा मैले भाग लिएको थिएँ।
त्यसमा मैले दुई तिनचोटि सेलेक्ट भयो। त्यसपछिबाट मेरो आफ्नो इयर कानको प्रब्लम पनि थियो, अनि कानको प्रब्लम भएको कारणले गर्दाखेरि अलिकति बढी एक्सर्साइज गर्दाखेरि अपरेसन गर्नुपर्ने भयो सानैमा। म त्यतिखेर 8 क्लासमा पढ्थेँ। अनि त्यस कारणले गर्दाखेरि मैले त्यो रियालिटी सोलाई निरन्तर दिन सकिनँ होइन। र विशेष गरी चाहिँ मैले चाहिँ बच्चैदेखि आफैले नै मेहनत गरेको हो। मैले कसैबाट डान्सहरू सिकेर होइन, कसैबाट कुनै शिक्षकबाट चाहिँ मैले सिकेर चाहिँ मैले यो फिल्डमा आएको होइन। मैले आफैले नै दुःख गरेर आफैले सिकेको, आफैले प्र्याक्टिस गरेर।
जस्तो कि पछिल्लो समय अहिले भर्खरै मात्र सकिएको छ, के अरे बुगी बुगी के अरे के पो कविताहरू बुगी बुगी होइन, जस्तो कि बुगी बुगीहरू पनि सकिसकेको छ।
बुगी बुगी बुगी
जस्तो त्यस्तो ए बुगी उगी होइन, बुगी उगी जस्तो रियालिटी सोहरूमा चाहिँ तपाईँ खास किन पार्टिसिपेट गर्नु भएन?
बुगी उगी।
यति राम्रो डान्स गर्नुहुन्छ होइन, तपाईँ एउटा अब शिक्षक बिना नै डान्स सिकेर यहाँसम्म आए भन्नुहुन्छ, एउटा हुन्छ नि अलिक अलग खालको प्रतिभा हुनुहुन्छ, अलग खालको व्यक्ति हुनुहुन्छ, खास उगी उगीमा चाहिँ किन जानु भएन?
अब यस्तो म गएँ भने त, मैले मेहनत गरेँ भने त म सक्सेस हुन्छ जस्तो मलाई त्यस्तो फिल चाहिँ आउँछ होइन। तर मान्छेको आफ्नै समस्या, आफ्नै पर्सनल समस्याहरू त्यस्तै हुन्छ होइन। त्यो ममा पनि अलिकति छ। त्यो कारणले गर्दाखेरि अब मैले त्यो रियालिटी सोहरूमा जाँदाखेरि मैले धेरै प्रेसरको कामहरू गर्नुपर्ने हुन्छ र त्यो प्रेसरको काम गर्ने क्षमता अलि ममा अहिले अलिकति मेरो आफ्नै पर्सनल समस्याहरू भएको कारणले गर्दाखेरि अलि मैले गर्न सकिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि मैले त्यस्तो रियालिटीहरूमा लिएको छैन होइन। तर मैले यदि त्यस्तो रियालिटीमा लियो भने र मैले लिएर कुनै पनि गुरुको सिप सिकेर, गुरुसँग सिप सिकेर, मैले उहाँहरूसँग डान्सहरू सिकेर केही नलेजहरू, डान्सको केही नलेजहरू लिएर मैले प्र्याक्टिस गरेँ भने अवश्य मैले त्यस्तो रियालिटी सोहरूमा पनि राम्रो गर्न सक्छु जस्तो मलाई फिल छ।
हजुर, जस्तो कि तपाईँको आगामी दिनमा चाहिँ जाने योजनाहरू के छ?
मैले खासै जाने योजना नै चाहिँ छैन। अब त्यो पछिको कुरा हो। मैले यसलाई निरन्तर दिइरहेको छ, स्ट्रगल गरिरहेको छ, मोर देन मोर प्र्याक्टिस गरिरहेको छ। तर गइहाल्ने त्यस्तो प्लानै चाहिँ छैन। अझै ममा भएको प्रतिभा, ममा भएको एक्टहरूलाई अझै मैले निखार्नुपर्ने अझै धेरै मेरो प्रतिभाहरू छ। अझ धेरै स्टेज प्रोग्रामहरूमा, म्युजिक भिडियोहरूमा मैले आफ्नो प्रतिभाहरूलाई अझै निखारेर म त्यस्तो रियालिटी सोहरूमा, अरू ठुलो ठुलो फिल्म पर्दाहरूमा जाने मेरो सोच छ।
भर्खरै मात्र केही दिन अगाडि मात्र तपाईँ हङकङ गएर आउनुभएको छ, कस्तो खालको कार्यक्रम थियो, कति दिने कार्यक्रम थियो, कस्तो भयो कार्यक्रम?
एकदम एकदम फ्यान्टास्टिक है। त्यो उहाँहरू हङकङमा रहनुहुने जति पनि नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूको माया र उहाँहरूको साथ सहयोग हौसलाले त मलाई यति खुसी बनायो होइन। मेरो प्रतिभालाई त यति उजागर बनायो उहाँहरूले होइन, त्यसको सीमा नै छैन। धेरै माया गरिदिनु भयो, धेरै हौसला दिनुभयो, धेरै साथ सपोर्ट धेरै गरिदिनु भयो होइन। अब त्यसमा मैले पनि राम्रो काम गरेको थिएँ है। अब अभियसली केही पाउनका लागि केही गुमाउनु पर्छ भने जस्तै अब मैले राम्रो काम गरेको थियो र मेरो त्यो प्यासन, मेरो त्यो कामलाई चाहिँ उहाँहरूले हौसला दिनुभयो होइन। त्यो मैले एकदमै राम्रोसँगले आफ्नो प्रतिभाहरू उहाँहरूको प्रोग्रामको स्टेज प्रोग्रामहरूमा मैले प्रस्तुत गरेको थिएँ होइन। उहाँहरू सबैले मलाई मन पराइदिनु भयो, धेरै साथ सपोर्ट गरिदिनु भयो। र मेरो खास गरी म त्यहाँनिर मेरो प्रोग्राम चाहिँ मेरो खास गरी दुईवटा प्रोग्राम थियो होइन, दुईवटा कार्यक्रम थियो। दुईवटा कार्यक्रम सकेपछि मेरो 1 विकको भिजा थियो। 1 विकमा कम ब्याक म फेरि नेपाल फर्किनु पर्ने थियो। अनि 1 विक सकिसकेपछि फेरि मेरो त्यहाँ अर्को दुईवटा कार्यक्रम पनि हुन लागिरहेको रहेछ र त्यो दुईवटा कार्यक्रमको लागि पनि उहाँहरूले धेरै माया गरिदिनु भयो होइन। तपाईँको यस्तो एक्ट देखेर हामी पनि तपाईँप्रति खुसी छौँ, हाम्रो यो प्रोग्राममा पनि तपाईँ बसिदिनु होला, दुईवटा कार्यक्रम हुँदैछ भनेर उहाँहरूले भिजा थपिदिनु भयो मेरो लागि फेरि। अनि मैले त्यो दुईवटा कार्यक्रम पनि गरेर जम्मा चारवटा कार्यक्रम एकदम सक्सेस गरेर आयो।
आउनुभयो। जस्तो कि तपाईँले 15-16वटा म्युजिक भिडियो गरिसक्नु भएको छ, तपाईँलाई शिवदास गुरुङ, डान्सर शिवदास गुरुङ भनेर चिनाएको म्युजिक भिडियो चाहिँ कुन चाहिँ हो?
म एउटा स्ट्रगल गर्ने मान्छे हो। म अहिले स्ट्रगल गरिरहेको छु। स्ट्रगल लेभलमा त्यही हो, सबैसँग परिचित भएको हुँदैन होइन, केहीले चिनिन्छ केहीले चिनिँदैन होइन। र मैले भिडियोमा चाहिँ मेरो एउटा रुपैँको रुपैको भन्ने एउटा भिडियो छ जुन पोखरामा सुट गरेको होइन, मिलन आमात्य रामकृष्ण दाईले गीत गाउनुभएको गीत थियो। पोखरामा 2-3 दिन लगाएर सुट गरेको थियो। त्यो एकदमै राम्रो भिडियो छ, रुपैको धाक नलगाऊ मलाई भन्ने गीत छ। त्यो भिडियो मेरो एकदम राम्रो छ, सबैले मन पराउनु भएको छ त्यो भिडियो। अनि अर्को नेक्स्ट एउटा आधुनिक सङ्ग पनि छ हाम्रो यो अहिले उहाँ चाहिँ मेरो एउटा साथी पनि हो, क्लोज फ्रेन्ड पनि हो, सीता राई, भिजन नेपाल टिभीमा चाहिँ उहाँ अहिले अन्तर्वार्ता लिने, त्यहाँ उहाँ एउटा पार्ट टाइमको लागि उहाँ त्यहाँ जब पनि गरिरहनु भएको छ होइन। निकै राम्रो इन्टरभ्यू लिनुहुन्छ उहाँले। उहाँसँग पनि मैले एउटा आँखामा तिम्रो आँखा जुधे भन्ने चुनाइ प्रसाई दिदीको गीतमा चाहिँ उहाँलाई मैले एउटा एक्ट गरेको थियो होइन। त्यो भिडियो पनि धेरै चल्यो, धेरैले हेरिदिनु भयो, धेरैले माया गरिदिनु भयो होइन।
हजुर
त्यही दुईवटा भिडियोबाट चाहिँ मैले गर्नु चाहिँ धेरै गरेको छु। अब तिजको गीतहरू पनि धेरै गरेको छ, तामाङ सेलो गीतहरू पनि धेरै गरेको छु होइन, लोकदेउरी पनि गरेको छु।
हजुर
र तीमध्ये चाहिँ त्यो दुईवटा गीत चाहिँ अति मन पराइदिनु भयो। अनि एउटा चाहिँ मेरो स्टार्टिङ चाहिँ फर्स्ट क्यामेरा फोकस चाहिँ मेरो योभन्दा 4 इयर्स अगाडि होइन, हाम्रो मौसमी गुरुङ दिदी, उहाँ चाहिँ मेरो रिलेटिभ पनि हो होइन, राम्रो सिङ्गर हुनुहुन्छ। उहाँको एउटा गीत कपाल कोरी चिटिक्क पऱ्यो भन्ने गीत थियो। त्यो गीतबाट चाहिँ मैले क्यामेरा फोकस गरेको हो होइन। र त्यो गीतलाई त म धेरै मिस गरिरहेको हुन्छु।
हजुर। फर्स्ट टाइम डेब्यू गर्दा होइन, फर्स्टचोटि क्यामेरा फेस गर्दाको अनुभव सुनाइदिनु न, कस्तो भयो, कस्तो फिल भयो?
मेरो स्टार्टिङ म त धेरै स्टेजमा डान्स गर्ने है, अनि अब कोरियोग्राफर पनि, अब म स्कुलहरूमा डान्स सिकाउँछु, इन्स्टिच्युटहरूमा अब डान्सहरू म सिकाइरहेको हुन्छु होइन। अब मेरो ग्रुप छ आफ्नै ग्रुपहरूमा पनि म अब प्रोग्राम भएको बेला सबै म आफै कोरियोग्राफर गर्ने हो होइन। अब म त कोरियोग्राफर गर्ने, अरूलाई सिकाउने डान्सहरू, आफूले जानेको कुराहरू अरूलाई सिकाउने र आफू स्टेजमा पर्फर्मेन्स गर्ने मान्छे हो। क्यामेरा फोकस त मैले कहिले पनि गरेको थिएन। अब डान्स स्टेजमा डान्स गरेको जस्तो हुँदैन होइन क्यामेरामा त। अनि फर्स्ट दिन त मलाई अब त्यो गीतमा कपाल कोरी चिटिक्क पऱ्यो भन्ने गीतमा भिडियो गर्दाखेरि क्यामेरा फोकसको बारेमा त मलाई केही पनि थाहा थिएन होइन। अनि बिस्तारै बिस्तारै थाहा भयो, तर फर्स्टमा मलाई धेरै गाह्रो भयो होइन। अब स्टेजमा डान्स गरेको जस्तो नहुँदो रहेछ होइन, क्यामेरादेखि लिएर लाइटदेखि लिएर हरेक कुरालाई म्यानेज गरेर कम्प्रोमाइज गरेर चाहिँ त्यहाँ एउटा एक्ट देखाउनु पर्ने हुँदो रहेछ होइन। अनि मलाई त्यो सम्बन्धी थाहा थिएन। त्यो भिडियो गरेपछि चाहिँ अनि अरू पनि मलाई थाहा भयो, अब यसरी क्यामेरा फोकस गर्नुपर्ने रहेछ, लाइटलाई यसरी म्यानेज गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ। अनि हाम्रो हुन्छ नि स्क्रिप्ट यो क्यामेरालाई यसरी फोकस दिनुपर्ने रहेछ, लुक्स यसरी दिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यो भिडियो फर्स्ट भिडियोबाट चाहिँ मैले थाहा पाएँ। र त्यो भिडियोलाई म एकदम मिस गर्छु, मेरो फर्स्ट हो त्यो चाहिँ।
हजुर, जस्तो कि तपाईँले कोरियोग्राफ पनि गर्छु होइन, म स्कुलतिर पनि सिकाउँछु भन्नुभयो, कुन कुन स्कुलमा सिकाउनुहुन्छ, कुन कुन टाइममा?
मैले चाहिँ अब मेरो स्पेसली चाहिँ मेरो अब मलाई धेरै कार्यक्रमहरूमै बोलाउनुहुन्छ, स्टेज प्रोग्रामहरूमा। म त्यता बाहिर बाहिर नै आउट भ्यालीतिर, काठमाडौँतिर, म काठमाडौँभन्दा पनि बढी आउट भ्यालीहरूतिर म आउट डिस्ट्रिक्टहरूमा हिँडिरहेको हुन्छु। र मैले चाहिँ यहाँ हाम्रो काष्ठमण्डप बोर्डिङ स्कुल छ, एकदम राम्रो स्कुल छ हाम्रो यहाँ धुम्बराईमा। त्यहाँ चाहिँ त्यहाँको स्टुडेन्टहरूलाई चाहिँ त्यहाँको स्कुलमा चाहिँ मैले डान्स सिकाउँछु।
हजुर, कस्तो कस्तो प्रकारको डान्सहरू सिकाउनुहुन्छ, जस्तो कि बेली होइन, अब हुन्छ नि कल्चरल, मोडर्न, कस्तो कस्तो प्रकारको डान्सहरू सिकाउनुहुन्छ?
मैले जानेको मलाई चाहिँ सबै डान्सहरूमा मोडर्न भयो, हिपहप भयो, बिबोइङ भयो, सालसा भयो, ब्याली भयो, अब नेपाली फर्महरूमा पनि झ्याउरे, सालेजु होइन, अनि के अरे मारुनी, टप्पा, तामाङ सेलो होइन, थारू डान्स भयो, नेवारी डान्स भयो होइन। ती डान्सहरूको सबैको नलेज छ र सबै डान्सहरू म सिकाउँछु मैले जानेको जति होइन। चाहे मैले गरेको काम अब राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ होइन, तर मैले चाहिँ सिकाउने, मैले जति मसँग प्रतिभा छ, मैले सिकाउन सक्ने क्षमता छ, त्यो चाहिँ मैले विद्यार्थीहरूलाई सिकाउँछु। त्यो
हजुर, भनेपछि तपाईँले सबै प्रकारको डान्सहरू एभ्रिथिङ सिकाउनुहुन्छ।
एभ्रिथिङ।
गुरुङ समुदायमा पनि एकदमै चर्चित डाइरेक्टर हुनुहुन्छ राम बाबू गुरुङ होइन, उहाँले एकदमै चर्चित चर्चित फिल्महरू बनाउनु भएको छ, जस्तो कबड्डी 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 होइन, जस्तो धेरै फिल्महरू एकदमै चर्चित फिल्महरू बनाउनु भएको छ। उहाँको तपाईँ सोल्टी हुनुहुन्छ होइन?
अभियसली उहाँ चाहिँ मेरो सोल्टी हो, हाम्रो गुरुङहरूको नाताले चाहिँ सोल्टी भन्छ र अब भतिजहरू जस्तो पनि हो, विशेष चाहिँ हामी सोल्टी नै भन्छौँ होइन।
हजुर
उहाँसँग पनि राम्रो रिलेसन छ। उहाँ चाहिँ फेरि मेरो आफ्नै एउटै परिवारको फ्यामिली जस्तै हो हामी चाहिँ होइन। मेरो आफ्नै मेरो पर्सनल मेरो आफ्नै घर चाहिँ उहाँको मेरो उहाँ चाहिँ मेरो बुढा मौलो हो कि, मेरो बुढा मौलो घर हो होइन।
हजुर
अनि उहाँ त अब धेरै चर्चित हुनुहुन्छ धेरै होइन, अब सबैले चिन्ने हुनुहुन्छ उहाँ होइन, धेरै उहाँको कामहरू एकदम राम्रो छ होइन, उहाँसँग पनि कोअर्डिनेसनहरू धेरै भइरहेको छ।
जस्तो कि तपाईँ अब यही म्युजिक भिडियोहरूको काम मात्रै गर्ने सोच गर्नुभएको छ या फिल्मतिर पनि जाने एक्टिङहरू गर्ने सोच के छ तपाईँको?
मेरो सोच त छ होइन, अब बच्चैदेखि नै अब यसलाई निरन्तर दिन्छु र ठुलो पर्दामा आउँछु भन्ने सोच छ मेरो होइन। त्यो भएको कारणले गर्दाखेरि पछि गएर अब अझै म आफ्नो प्रतिभाहरूलाई निखार्नेछु होइन, अझै निखार्नेछु। अनि हाम्रो अब फिल्महरूमा अब म्युजिक भिडियोहरूमा अझै म गर्नेछु, मेरो प्लान चाहिँ छ, एम छ मेरो।
जस्तो कि आफ्नै सोल्टी डाइरेक्टर हुनुहुन्छ होइन, कहीँ भन्यो भने त अब हुन्छ नि उहाँले पनि केही ठाउँ दिला नि त, भन्नुभएको छ कि छैन? मलाई पनि ठाउँ दिनुपर्छ सोल्टी, म पनि केही गर्न लागि आएको छु यो क्षेत्रमा, मैले पनि धमाका मचाउनु छ, म पनि केही गर्नु छ, तपाईँ जस्तो चिनिनु छ भनेर तपाईँले भन्नुभएको छैन?
अभियसली हामी त अब एउटै घरको फ्यामिली जस्तो हो होइन, अनि अब त्यस्तो कुराहरू त हुन्छ होइन, समटाइम अब सधैँ भेट्ने भन्ने त हुँदैन, समटाइम त्यस्तै हुन्छ। अब यस्तो हो, अब गर्छु मात्रै भनेर हुँदैन होइन, आफूमा पनि 100% गर्न सक्ने क्षमता हुनुपर्छ होइन। मेरो चाहिँ सोच के छ भनेदेखि ममा कन्फिडेन्स छ होइन, म गर्न सक्छु, ममा कन्फिडेन्स छ होइन, तर मेरो कन्फिडेन्ट उहाँहरूलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अझै म यो फिल्डलाई अझै निखार्ने छु होइन। निखारिसकेपछि मेरो काम राम्रो भएपछि मैले होइन उहाँहरूले नै भन्नुहुन्छ मलाई होइन, म त्यो विश्वास लिएको छु मैले होइन। त्यो भएको कारणले गर्दाखेरि अब मलाई अब सपोर्ट गरिरहनुहुन्छ होइन। अब कुनै टाइम आउन सक्छ ठुलो पर्दामा पनि होइन। अब हाम्रो राम बाबू गुरुङ सोल्टीजी हुनुहुन्छ मेरो आफ्नै होइन, उहाँले पनि अब धेरै साथ सपोर्ट गरिरहनुहुन्छ, उहाँ हौसला दिइरहनुहुन्छ होइन। अब सायद मलाई लाग्छ अब फर्स्ट ठुलो पर्दामा उहाँकै फिल्मबाट नै आउँछु जस्तो लाग्छ मलाई। पछि हेरौँ अब के हुन्छ, त्यो पछिको कुरा हो त्यो चाहिँ।
हजुर, let's see होइन के हुन्छ पछाडि नै हेरौँला। हामीलाई डान्स हेर्न त एकदमै मन थियो होइन, तर अब अलिकति समयको अभावको कारणले गर्दाखेरि नै भनौँ होइन हामीले डान्स हेर्न सकेनौँ। बसेपछि हामी हातको स्टेपहरू हेर्न सक्छौँ?
ओके, डान्स देखाउनु पर्ने।
देखाउनु पर्ने, डान्सर भएपछि डान्स देखाउनु पर्यो, गायक भएपछि गीत गाउनु पर्यो नि त होइन?
ओके, हुन्छ, म एक दुईवटा स्टेप म गरिदिन्छु नि त।
ओके, देखाउनुहोस्।
ओके, ल thank you.
उहाँले अब देखाउनुहुन्छ, जाँदै
हातको स्टेप
1 2 3 4 5 6 7 8 9 10 11
हुनुहुन्छ।
खतरा गराएछ नि त यति पानीले।
12 13 14 15 16 17 18।
अरे वाह,
Okay okay, त्यो कुरा
अहिलेसम्म तपाईँले कतिजना केटीहरूलाई प्रपोज गर्नुभएको छ, कतिवटा सक्सेस भएको छ, कतिवटा सक्सेस भएको छैन, यो खुलाइदिनुहोस् आज।
हुन त तपाईँहरूले अब पताउनु हुन्न होला है, अब गर्लफ्रेन्डै छैन, अब कुनै केटीलाई प्रपोजै गरेको छैन, कुनै केटीलाई धोकाइदिएको छैन भनेर तपाईँहरू पताउनु हुन्न होला होइन।
धोका दिइसक्नु भएको छ।
No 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 no, तर छैन। मलाई के लाग्छ भने नि, हरेक केटी मान्छेहरू भन्दाखेरि केटीभन्दा अलिक नेगेटिभ सोच्नुहुन्छ होला होइन, केटीले केटी केटी, केटालाई केटा नै भन्ने हो होइन। अब हरेक दिदीबहिनीहरू, केटी दिदीबहिनीहरू चाहिँ के हुनु चाहिँ मलाई के लाग्छ भनेदेखि होइन, उहाँहरू चाहिँ मेरो आफ्नो दिदीबहिनी जस्तो लाग्छ कि। मलाई के लाग्छ भनेदेखि नि होइन, ती दिदीबहिनीहरू र मेरो दिदीबहिनीमा कुनै डिफ्रेन्स छैन क्या। त्यो दिदीबहिनीहरूलाई मैले कुनै पनि मायाजालमा फसाएर होइन मायाजालमा फसाएर प्रेममा धोका दिएर उसलाई छोड्नु र मेरो दिदीबहिनीलाई कसै कुनै केटाहरूले छोड्नुमा एउटै हो क्या। त्यो भएको कारणले म कुनै पनि केटी मान्छेहरूलाई चाहिँ म त्यस्तो धोका दिन चाहन्न। म
यो त अलिकति आदर्शवादी कुरा भयो नि। तपाईँले यो क्यामेराको अगाडि मात्रै हो कि तपाईँको नेचुरल ह्याबिट यस्तो हो?
एकदम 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 नेचुरल, मेरो चाहिँ त्यो मेरो एकदम अब सबैले हेर्नुहुन्छ भनेदेखि होइन, मेरो चाहिँ मेरो ह्याबिट चाहिँ त्यही हो हेर्नु होइन। मलाई चाहिँ त्यो हुन्छ नि लाइक अहिलेको जेनेरेसनमा लभ म्यारेज भन्ने कुरो भइहाल्छ नि यताउति होइन, ए यो जसको जसको पनि हुने कुरा हुन्छ, एकजनासँग लभ गर्ने फेरि अर्कोजनासँग गर्ने फेरि अर्कोजनासँग गर्ने होइन, त्यो छ नि होइन। मलाई चाहिँ त्यस्तो मन पर्दैन होइन। गर्नेले गर्नुहुन्छ होइन, मैले गर्ने मान्छेहरूलाई डोमिनेट गर्न खोजेको होइन, गर्नेले गर्नुहुन्छ, उसको व्यक्तिगत पर्सनल कुरा हो, गरोस् होइन। उनीहरूको एउटा मनले अब उनीहरूलाई अब मनले उनीहरूको मन मिल्यो उनीहरू गर्यो होइन, त्यो प्रब्लम छैन होइन। तर ममा चाहिँ त्यस्तो छैन।
जस्तो कि तपाईँले अब आजसम्म कसैलाई प्रपोज गरेको छैन, मेरो गर्लफ्रेन्ड छैन भन्नुभयो होइन, तर तपाईँले खोज्नु भएको चरित्रको टाइप, त्यो चरित्रको केटी भेट्नुभयो होइन, तपाईँले उहाँसँग अब लभ गर्न चाहनुहुन्छ अथवा भएसम्म बिहे नै गर्न चाहनुहुन्छ, अब उसलाई तपाईँ कसरी इम्प्रेस पार्नुहुन्छ, कसरी प्रपोज गर्नुहुन्छ? इमेजिन गर्नुहोस् त्यो केटी र प्रपोज गर्नुहोस्।
अब के लाग्छ भनेदेखि अब यसलाई चाहिँ ड्रामिकल होइन, जस्ट अब यसलाई एक्टर रूपमा मात्र यसलाई बुझौँ होइन।
ओके ओके
अब फेरि अघिसम्म बोल्दाखेरि चाहिँ है यस्तो यस्तो भन्थ्यो, फेरि अहिले त फेरि पुरा प्रपोज चाहिँ गर्ने भएछ भनेर फेरि भन्नुहुन्छ होला होइन।
ओके, ल फिल्मी स्टाइलमा मैले फिल्म हेरेर सिकेको हो भनेर भन्नुहोस् न त।
जस्ट अब यसलाई होइन एउटा एक्टको रूपमा मात्रै हेर्ने हो भने त अब म एउटा एक्टर हो होइन, अब एउटा प्रि प्लान बिना एउटा कुनै पनि विषयलाई टपिक्स लिएर गर्न सकिन्छ, त्यो त अभियसली नै हो होइन, त्यो चाहिँ गर्नुपर्ने हो।
ओके ओके ओके, गर्नै पर्ने हो। तपाईँले कसरी गर्नुहुन्छ आज शिवदासजीले कसरी प्रपोज गर्छ भनेर देखाइदिनुहोस् न आज। हुन्छ नि, तपाईँ एउटा कलाकार हुनुहुन्छ होइन, भोलि फिल्ममा पनि खेल्दै हुनुहुन्छ।
Okay, नो प्रब्लम, त्यसको लागि होइन, त्यो सामान्य कुरा हो, नर्मल कुरा हो। ए सुन न, तिमी कहाँ जान लागेको? म तिमीलाई कति पर्खेँ, कति वेट गरेँ, कति फोन कल, कति म्यासेज गरेँ तिमीलाई, तिमी केही रिजनै दिँदैनौ, के भएको तिमीलाई? मलाई टेन्सन नदेऊ न, म कस्तो प्रकारको केटा हो त्यो तिमीलाई थाहा छ नि, राम्रोसँगले थाहा छ नि तिमीलाई? म तिमीलाई हेर न, म तिमीलाई कति धेरै माया गर्छु, म तिमीलाई थाहा छैन म तिमीलाई के गरेको थिएन, कति टाइमहरू म्यानेज गरेर म तिमीसँग भेट्न आइरहेको हुन्छु, म तिमीलाई कति धेरै टाइम दिइरहेको हुन्छु, तिमी कस्तो मेरो के फिलिङ्स नै बुझ्दैनौ कि तिमी। सुन न, तिमीलाई आज म एउटा कुरा भन्छु ल, नरिसाउनु फेरि है। I love you, I love you भने कि नलजाउ न कि, मन परेन मेरो भने, मन परेन म भने। Okay okay,
wow, कस्तो राम्रो क्या, लाइक हुन्छ नि म त फिल्म हेरिरहेको छु कि भन्ने पनि एउटा भान भयो क्या, जस्तो कि लाइक पल्साले आँचल शर्मालाई प्रपोज गरे जस्तो देखिरहेको थियो क्या। लाइक हुन्छ नि आँचललाई पलले कुनै फिल्ममा एक्ट उसले एकदमै रोमान्टिक पाराले प्रपोज गरे जस्तो देखिरहेको थियो, लुक लाइक पल्सा।
thank you very much. अझ यहाँ एउटा लेडिज नै भएको भएदेखि झन् अझ बढी फिलिङ्स आउँथ्यो होला होइन। अब भएन, त्यो क्यामेरालाई हेर्नु पऱ्यो होइन, अनि फिलिङ्स नै अर्कै आएन।
ओके शिवदासजी, एकदमै रमाइलो कुराकानी भयो होइन। हाम्रो यस कार्यक्रमको हामी अन्त्यमा छौँ। हामी जाँदा जाँदै होइन तपाईँलाई हेरिरहनुहुने दर्शक श्रोताहरूलाई, आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
Thank you very much. First of all त आइएमई मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकवृन्द महानुभावहरूमा म फेरि पनि नमस्कार गर्न चाहन्छु। म कलाकार, मोडल तथा डान्सर शिवदास गुरुङको तर्फबाट। अनि हाम्रो यो आइएमई मिडिया नेपाललाई धेरै धेरै माया गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला, धेरै माया गरिदिनु होला। र आज म उपस्थित भएको छु आइएमई मिडिया नेपालमा। म कलाकार शिवदास गुरुङ, मलाई पनि धेरै माया, धेरै सपोर्ट, साथ, सहयोग, हौसला धेरै धेरै गरिदिनु होला। ओके, बाई, सहयोग, नमस्ते।
तपाईँको टाइम दिनुभएकोमा thank you so much.
Okay, मलाई पनि यति धेरै अपर्च्युनिटी, यति धेरै कुराहरू सेयर गर्नलाई यहाँसम्म बोलाइदिनु भएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।